ट्यालेन्ट पर्फर्मेन्स वाइज भन्दा पनि उसले कति भोट चाहिँ ल्याउँछ भनेर चाहिँ को विनर हुन्छ भन्ने कुरा डिसाइड भइरहेछ। कमेडी च्याम्पियन जित्छु भनेरै अडिसन दिएको हो, बिमा पनि गर्नुभएको छ अरे।
यो बिमा गर्नुपर्ने कारण चाहिँ के, तपाईँहरूले धेरैलाई उडाइरहनु भएको हुन्छ, उहाँहरूबाट असुरक्षित भएर हो कि?
मैले चाहिँ नेताहरूले बढी उडाएर आउँछु होइन, मैले चाहिँ अलिक धेरै पैसाको बिमा गर्नुपर्ने अवस्था देखिन्छ। मैले भने त यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, आफूले पनि मास्क लाएर मास्क बेच्नुपर्छ नि। उहाँले भन्नुभयो भाइ कन्डम व्यापारीले के कन्डम लाएर कन्डम बेच्छ, सबैले बाटोतिर भनिरहनुहुन्छ क्या, ए बागमतीमा फोहोर फाल्नु हुँदैन, बागमतीमा फोहोर फाल्नु हुँदैन। अनि कहाँ फाल्ने त? विष्णुमतीमा फाल्ने। मैले मेरो घरको टोइलेटको ढल विष्णुमतीमै हालेको छु।
कोही त्यस्तो निस्केर जानुभयो जो निस्किँदाखेरि तपाईँलाई नमिठो लाग्यो?
सुमन कार्की अब दुईटा जङ्गली कार्ड राखेर रहेछ, त्यही भएर दुईजना आउनुभयो, तिनजना राखे भए म पनि पर्ने थिइनँ होला सायद।
खबपुलाई व्याख्या गर्नु त उहाँ केमा सशक्त हो र चाहिँ के कुरा उहाँको कमजोर छ?
उहाँ स्टोरी टेलिङ
एक फेर मजा आयो भनिदिनु त।
मजा आयो। उहाँ चाहिँ एकदमै खतरा जज जस्तो लाग्छ मलाई, उहाँको जुन कम्प्लिमेन्ट हुन्छ नि।
हिमेष पन्त, सन्तोष पन्त यहाँ धेरैले सपोर्ट गर्नुहुन्छ भनेर पनि भन्नुहुन्छ, हजुरले त्यहाँ आइरहेको पनि।
हजुर ए हो हो, त्यो मैले एकदमै धेरै देखेको।
कार सिक्नुभयो, कार चलाउन?
कार मैले सिकेको छैन, मैले बाइकको ट्रायलमै फेल भएको मान्छे हो हुन चाहिँ, तर पनि टप 3मा गयो।
तैपनि त अब कार आउँदाखेरि त सिक्न पऱ्यो नि।
सिक्न त पऱ्यो, अब आउँछ कि आउँदैन भन्ने कुरो। धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, महिलामाथि धावा पोलेको झार्दिन्छु म दारा। पुरातन युगको खोला तर महिलाको योगदान मनन गर आफै पन्छो नारा। अनुराधा र पुष्प जस्ता नारी जन्मी पन्छन् यहाँ तारा।
हिमेषले भोट गर्न चाहिँ के छ अब आफ्नो गरिब बुवा आमाको सहारा लिने, ऋण लिने अथवा चाहिँ अरू प्रतिस्पर्धीले भोट गर्नलाई त्यसरी ऋण लिने भन्ने चाहिँ कतिको जायज हुन्छ होला है?
हजुर अब भगवान राम चाहिँ साइन्टिस्टको पनि बाउ हो, किनकि सीतालाई आगोमा हालेर जुठो कि चुको पत्ता लगाइदिए, तर किन यत्रो तमासा, रक्सी खुवाइदा भए साँचो बोलिहाल्थ्यौँ नि। यो जोक थियो होइन, सीतालाई रक्सी खाने कुरा गर्ने त खुवाउने कुरा गर्ने भनेर चाहिँ तँलाई म यस्तो गर्छु होइन, भेटेँ भने चाहिँ सिद्धाइदिन्छु भन्ने पनि मेसेज आएको थियो होइन। अलिकति उनी भयो कि डिप्रेसनमै गएको जस्तो, कस्तो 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 के के भयो भयो होइन। ए यो चाहिँ क्रिस्चियन रहेछ, क्रिस्चियन भएर चाहिँ हिन्दूको मजाक उडायो भन्ने कुरो गर्नुभयो होइन।
ए ओके।
यही कुराले गर्दाखेरि चित्त दुखेको छ भने म अहिले पनि यहीँबाट चाहिँ माफी माग्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। पुरा भिडियो हेरेर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आज तपाईँहरूकै प्रिय कमेडियन हिमेष पन्त हाम्रो साथमा हुनुहुन्छ, जसले एउटा उचाइ कायम गर्नुभएको छ कमेडी क्षेत्रमा, हास्य विधामा, कमेडी च्याम्पियन नामक एक रियालिटी सोबाट अहिले टप 3 मा हुनुहुन्छ र तपाईँहरूको भोटको खाँचो छ उहाँलाई विजेता बन्नको लागि। हिमेष पन्तलाई स्वागत गरौँ। हजुरहरूको प्रिय पात्र हिमेष पन्तलाई स्वागत छ।
Thank you दाइ।
ठिकठाक हुनुहुन्छ, आराम हुनुहुन्छ? दौडधुप त छँदैछ,
हजुर आरामै छु दाइ,
दौडधुप कतिको छ भन्नुहोस् है?
हल्का फुल्का
कि विशेष त के को दौडधुप हो यो?
यो भोटकै हो दाइ।
एउटा खालको चुनाव लागेको जस्तो, एउटा नेतालाई जति चुनाव लाग्दाखेरि रस हुन्छ त्यत्तिकै छ।
हजुर एकदमै।
घर पनि पुग्नुभयो?
घरमा एकचोटि गएँ, त्यसपछि भोलि जाने प्लान छ।
भोलि जाने।
हजुर
उताबाट पनि चाहिँ सपोर्ट आइरहेको छ
सपोर्ट आइरहेछ भन्ने खबर आएको छ कि आएको छैन I don't know.
है, त्यो त पछि थाहा हुन्छ रिजल्टमा के छ।
हजुर
हुन त अब यो कमेडी च्याम्पियन अथवा अगाडिका रियालिटी सोहरू सम्पूर्ण रूपमा चाहिँ भोटमा केन्द्रित भइदिँदाखेरि को प्रिय को अप्रिय भन्ने खालको चाहिँ यो एक खालको दुविधा हुन्छ भनेर जनमानसम्म समेत चाहिँ यति बेला चाहिँ सशङ्कित भएका छन्, बा हामीले मन पराएकोले भोटै गरेर पनि नजित्ने हो कि भनेर। यो कुरा चाहिँ हजुरलाई के लाग्छ, भोट हाबी हो जनताको माया भन्दा?
मलाई पनि त्यस्तै लाग्छ। भोटले डिसाइड गर्ने भयो, एकजनाले चाहिँ जति पनि भोट हाल्न सकिन्छ नि त, त्यही भएर ट्यालेन्ट पर्फर्मेन्स वाइज भन्दा पनि उसले कति भोट चाहिँ ल्याउँछ भनेर चाहिँ को विनर हुन्छ भन्ने कुरा डिसाइड भइरहेछ। योभन्दा अगाडिको रियालिटी सोहरूमा पनि त्यस्तै भएको थियो, अब पनि त्यस्तै हुन्छ कि हुँदैन अहिले त एक्ज्याक्टली त फिक्स भएको छैन, के हुन्छ हेर्न बाँकी छ।
हो। तैपनि त टप 3 सम्मको यात्रा त एउटा लाभदायक नै हो नि, एउटा सुखद सन्देश दिने खालकै हो नि।
हजुर हजुर त्यो चाहिँ अब त्यो चाहिँ हो दाइ।
हिमेशलाई के लाग्छ?
मेरो आफ्नो
सोच्नु भएको थियो अगाडि जति बेला तपाईँ त्यो हजारौँ प्रतिस्पर्धीको बिचमा चाहिँ भिडिरहँदाखेरि यहाँसम्म आउँछु भनेर?
जब मैले कमेडी च्याम्पियनको अडिसन दिनुभन्दा अगाडि चाहिँ कमेडी च्याम्पियन जित्छु भनेरै अडिसन दिएको हो, त्यो चाहिँ हो।
तर पनि बिचमा चाहिँ मैले यस्ता यस्ता ट्यालेन्टहरू देखेँ नि होइन, एकदमै बवाल पर्फर्मेन्स दिने साथीहरूसँग भेट भयो कि।
हजुर।
अनि बिचमा मलाई डर त लागिसकेको थियो कि, मैले सोचेकै थिइनँ अनि यस्तो खतरा खतरा मान्छेहरू आउँछन् भनेर। अनि डर लाग्दा लाग्दै पनि मैले आफूलाई पनि जे होस् इम्प्रुभ गर्दै गर्दै अगाडि बढेँ होइन। अनि पछि लाग्यो कि म नि टप 3मा चाहिँ पर्न सक्छु जस्तो चाहिँ लागेको चाहिँ थियो।
हो। अलिकति अगाडि जाऊँ। आजको बसाइमा तपाईँको सम्पूर्ण कुराहरू खोतल्ने प्रयास नै हुन्छ मेरो। संक्षिप्त बताइदिनुहोस् न, कमेडी क्षेत्रमा यहाँसम्म यात्रा कसरी तय भयो हिमेशको?
म चाहिँ स्कुल लेभलदेखि नै जे होस् कमेडी गर्थेँ।
स्कुलमा के के गर्नुहुन्थ्यो?
स्कुलमा चाहिँ प्रायःमा मिमिक्री गर्थेँ, मिमिक्री नै गर्थेँ पहिला चाहिँ बच्चामा हुँदाखेरि।
यहाँ
म यो कन्टेन्ट भन्ने चाहिँ थाहा थिएन त्यो बेला, मिमिक्री गर्थेँ यत्तिकै मान्छे हँसाउनु रहेछ कमेडी भन्ने कि यही रहेछ भन्ने जस्तो लाग्थ्यो स्कुल लेभलमा।
थाहा थिएन। हो। त्यो बेलामा को कसको क्यारिकेचरहरू गर्नुहुन्थ्यो?
म गर्थेँ, नेताहरूको गर्थेँ, केपी ओलीको गर्थेँ, त्यसपछि प्रचण्डको गर्थेँ, अरू अरू नेताहरूको गर्थेँ प्रायः चाहिँ।
ए
अनि यो बलिउड एक्टरहरूको पनि गर्थेँ, ट्राई गर्थेँ जे होस्।
ए जस मासलाई, साथीहरूलाई, शिक्षकहरूलाई, शिक्षिकाहरूलाई चाहिँ एउटा चाहिँ कुनै प्रोग्राम हुँदाखेरि चाहिँ उहाँहरूलाई मोहित पार्नुहुन्थ्यो, हँसाउनुहुन्थ्यो त्यो कलाले।
हो हजुर, त्यही नै, हजुर हजुर।
त्यसपछि के भयो?
त्यसपछि म एसएलसी सकेपछि काठमाडौँ आएँ। काठमाडौँमा चाहिँ मैले साइन्स सब्जेक्ट लिएर चाहिँ पढेँ। काठमाडौँमा पनि कलेज पढ्दाखेरि नि मैले कमेडी चाहिँ गरिरहेको हुन्थेँ, जस 11मा पढ्दा 12मा पढ्दा कमेडी गरिराखेको हुन्थेँ। त्यसपछि के भयो त मैले हलिउडतिरको कमेडीहरू हेर्न थालेँ, इभन इन्डियाको युट्युब स्ट्यान्डअप कमेडीहरू हेर्न थालेँ। त्यसबाट चाहिँ प्रभावित भएँ क्या।
हजुर।
अनि कमेडी भनेको मिमिक्री मात्र होइन रहेछ, यसमा कन्टेन्ट पनि चाहिने रहेछ भन्ने चाहिँ मलाई लाग्यो। त्यसपछि मैले आफैले कन्टेन्ट लेख्ने स्टार्ट गरेँ। सुरुमा त गाह्रो थियो होइन, कन्टेन्ट जोकै बन्ने थिएन, जोक अरूलाई सुनाउँदाखेरि मान्छे हाँस्ने थिएनन् क्या। अनि त्यही जोकलाई चाहिँ बारम्बार लेख्दा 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 एउटै जोकलाई बारम्बार 3 चोटि 4 चोटि 5 चोटि लेख्दाखेरि राम्रो जोक बन्ने रहेछ भन्ने थाहा भयो।
कलेज जीवन तपाईँको सकाइसक्नु भएको छ, शिक्षा कहाँसम्म पुग्यो हजुरको?
मेरो ब्याचलर कम्प्लिट भयो।
ब्याचलर कम्प्लिट भयो भनेपछि यो पूर्व पनि हामीले हिमेष पन्तलाई त देखिरहेको हो नि त, कमेडी च्याम्पियनमा नयाँ अनुहार युट्युबका लागि र चाहिँ युट्युब दुनियाँका भ्युवर्सहरूको लागि नयाँ अनुहार हिमेष पन्त हुनुहुन्न थियो।
हजुर। हजुर।
त्यति बेला पनि तपाईँ चर्चामा रहेर यहाँ आउनु भएको हो।
युथहरूमा चर्चामा थिएँ विशेष गरी, बुढापाकाहरूले त चिन्नुहुन्थेन, त्यो बच्चाहरूले चाहिँ चिन्नुहुन्थ्यो, बच्चाहरूले र युथहरूले चाहिँ एकदमै चिन्नुहुन्थ्यो। मैले कमेडी सर्कलमा पहिले युट्युबमा स्ट्यान्डअप कमेडी गर्थेँ।
कमेडी सर्कलमा कतिवटा पर्फर्मेन्स दिनुभयो होला हजुरले?
सबैभन्दा हाइएस्ट नै लगभग मेरै होला अरू पर्फर्मेन्सको भन्दा, लगभग 12वटा गर्दाखेरि 12वटा।
12वटा पर्फर्मेन्स है।
हजुर।
तपाईँले देखिने गरी गरेको, मासले देख्ने गरी गरेको कमेडी सर्कलबाटै हो
त्यही नै हो। हजुर हजुर
है। भनौँ एक खालको उचाइ त्यहाँबाट कायम भयो र अहिले एउटा ठुलो फड्को मार्नु भएको छ कमेडी च्याम्पियनमा, र झनै ठुलो फड्को त टप 3मा तपाईँ हुनुहुन्छ।
एकदमै हो। हजुर
टप 3मा परिसकेपछि टप 7 जो बाहिरिनु भयो, भनौँ टप 10बाट टप 7 त बाहिरिनु भयो भने 7जना त बाहिरिनु भयो।
हजुर।
टप 3ले चाहिँ के सुविधा पाउँदो रहेछ टप 1 नहुँदै पनि, अर्थात् भनौँ तपाईँले नजित्दै पनि चाहिँ पाउने सुविधा के के छ अहिले?
अहिले अब कमेडी च्याम्पियनले के के सुविधा दिएको छ भन्ने कुरा हो। उहाँहरूले चाहिँ वर्ल्ड टुर लैजान्छु भन्नुभएको छ होइन, त्यो एउटा त भइ नै हाल्यो टप 3को लागि। त्यसपछि यो बिमा पनि गर्नुभएको छ अरे टप 3को भन्ने खबर आएको छ होइन, थाहा छैन तर एक्ज्याक्टली थाहा छैन, बिमा गरिदिनु भएको छ।
ए ओके। यो बिमा गर्नुपर्ने कारण चाहिँ के तपाईँहरूले धेरैलाई उडाइरहनु भएको हुन्छ, उहाँहरूबाट असुरक्षित भएर हो कि?
त्यो पनि हुनसक्छ दाइ, त्यो हुनसक्छ। मैले चाहिँ नेताहरूले बढी उडाएर हुन्छु होइन, मैले चाहिँ अलिक धेरै पैसाको बिमा गर्नुपर्ने अवस्था देखिन्छ होइन, त्यो हुनसक्छ दाइ।
त्यो गरिरहँदाखेरि कहीँबाट थ्रेटन जस्तो आयो तपाईँलाई? तपाईँ त विवादास्पद पनि हुनुभएको थियो बिचमा एउटा।
हो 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 हजुर, त्यो धर्मको कुरा थियो, त्यो चाहिँ धर्म मात्र नभए मेरो चाहिँ पोलिटिकल कन्टेन्ट मैले बढी दिएर हुन्छु। तर पनि मैले धेरै नै पोलिटिकल कन्टेन्टहरू एकदम धेरै दिएको छु नि त होइन, नेताहरूको मजाक उडाएको छु, जोक बनाएको छु, तर पनि मलाई अहिलेसम्म तैँले यो नेतालाई चाहिँ किन मजाक उडाइस् भन्ने एउटै गाली आएको छैन कि।
छैन।
बुझ्नुहुन्छ अहिले चाहिँ भन्नाले जस्तै अहिले विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ नि, जस्तै अनिराज सुपी नेवी सङ्घ, उहाँहरूले बुझ्नुहुन्छ कि कुरा चाहिँ एकदम, उहाँहरू चाहिँ एकदम मलाई मन पऱ्यो कि, किनकि उहाँहरूको अगाडि नै मैले उहाँहरूकै नेतालाई उडाइरहँदा भने उहाँहरू हाँस्नुहुन्छ होइन, उहाँहरूले बुझ्नु भएको छ, कमेडी बुझ्नु भएको छ जे होस्।
हो। तपाईँको जोकको मर्म बुझ्नु भएको छ, विशेष त हाम्रा नेताहरूलाई बुझ्नु भएको छ कि उहाँहरू यो जोककै लायक हुनुहुन्छ भनेर नै होला त्यो एक्सेप्ट गर्नुभएको होइन।
हजुर हो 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 हजुर।
त्यो विवाद चाहिँ के थियो बताइदिनुहोस् त, हजुरले के गर्नुभएको थियो र चाहिँ के नसोच्दाखेरि के भइदियो?
मैले एउटा जोक भनेको थिएँ होइन, अहिले भन्यो भने फेरि कमेन्ट आउनु गाली आउन सक्छ होला है, भनौँ है।
होइन, भन्नुहोस् भन्नुहोस्, त्यो भन्न पाइन्छ।
मेरो एउटा जोक थियो क्या, मैले साइन्टिस्टको भूमिका निर्वाह गरेको थिएँ, त्यसमा मैले एउटा जोक भनेको थिएँ, भगवान् राम चाहिँ साइन्टिस्टको पनि बाउ हो, किनकि सीतालाई आगोमा हालेर जुठो कि चोखो पत्ता लगाइदिए, तर किन यत्रो तमासा, रक्सी खुवाइदा भए साँचो बोलिहाल्थ्यौँ नि, यो जोक थियो होइन। सीतारा रक्सी खाने कुरा गर्ने त खुवाउने कुरा गर्ने भनेर चाहिँ केही मान्छेहरूले विरोध गर्नुभयो।
विरोध गर्नुभयो, सामाजिक सञ्जालमै विरोध भयो, तपाईँलाई पर्सनली कल आएको होइन, सामाजिक सञ्जालमै चाहिँ।
हजुर हजुर, होइन त्यस्तो चाहिँ भएन। त्यस्तो मेसेज चाहिँ आइरहेको थियो, थ्रेटको मेसेजहरू आइरहेको थियो, तँलाई म यस्तो गर्छु होइन, भेटेँ भने चाहिँ सिद्धाइदिन्छु भन्ने पनि मेसेज आएको थियो होइन। तर म 2 हप्ता जति त लगभग भन्नाले अलिकति उनी भयो कि डिप्रेसनमै गएको जस्तो, कस्तो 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 के के भयो भयो होइन, पर्फर्मेन्स पनि बिग्रियो।
तपाईँको लागि त्यो नयाँ थियो नि त होइन विवाद भनौँ न, अहिलेसम्म विवाद।
हजुर हजुर हो होइन। पहिला कमेडी सर्कलमा पनि गाली चाहिँ आउँथ्यो, तर त्यसरी त्यो जुन तरिकाले आउँछ नि लगातार आएको छ आएको छ आएको छ, त्यस्तो चाहिँ हुन्थेन।
अब यो कुरामा हजुरले चाहिँ कसरी स्पष्टीकरण दिनुहुन्छ त ल भन्नु नि त। त्यो तपाईँलाई चाहिँ जिसस क्राइस्टको त्यो माला लागेका कारण पनि तपाईँ
हो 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 हो, त्यो चाहिँ जिटिएनको रोल गर्दाखेरि हामीलाई चाहिँ जुन प्रप्स प्रोभाइड गरिन्छ होइन, प्रप्स हामीलाई थाहा छैन, त्यो मेरो क्रस माला हो भन्ने पनि मलाई इभन थाहा थिएन कि, पर्फर्मेन्स गर्नु अगाडि मलाई थाहा थिएन। पछि उहाँहरूले नोटिस गर्नुभएछ जब मैले साइन्टिस्टको भूमिका निर्वाह गरेँ, त्यहाँ चाहिँ धर्मको बारेमा के जोक हाने, उहाँले नोटिस गर्नुभएछ, ए यो चाहिँ क्रिस्चियन रहेछ, क्रिस्चियन भएर चाहिँ हिन्दूको मजाक उडायो भन्ने कुरो गर्नुभयो होइन।
ए ओके,
तैँले चाहिँ घाँटीमा क्रस माला लाथिस् भन्नुभयो। अब मैले जनाइ पनि लाथेँ भित्र होइन, क्यामेराले देखाएन, मेरो गल्ती त होइन, खासमा म हिन्दू नै हो, त्यो कुरा हो। मलाई चाहिँ के लाग्छ भन्दा हामीले कन्टेन्ट लेख्दाखेरि त्यो कन्टेन्ट सबैभन्दा पहिला चाहिँ मेन्टर राइटरहरूले हेर्नुहुन्छ, त्यसपछि हामीले पर्फर्म गर्छौँ अडियन्सहरूले हेर्नुहुन्छ, त्यसपछि जजले हेर्नुहुन्छ, पछि एडिटमा हेरिन्छ, त्यसपछि पछि टेलिभिजनमा पनि हेरिन्छ, थुप्रै ठाउँमा हेरिसकेपछि फाइनल भएको कन्टेन्ट हो नि त।
ओहो हो
उहाँहरूले काट्न सक्नुहुन्थ्यो यदि त्यस्तै नराम्रो भइदिएको भए। उहाँहरूले चाहिँ ठिक छ यतिसम्म चाहिँ भन्न सकिन्छ भनेर राख्नुभयो, त्यसपछि चाहिँ टेलिभिजनमा आयो। र यदि मैले त्यो भन्दाखेरि मेरै गल्ती, मेरै मात्र गल्ती हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। यदि कसैलाई चाहिँ यही कुराले गर्दाखेरि चित्त दुखेको छ भने म अहिले पनि यहीँबाट चाहिँ माफी माग्न चाहन्छु। पहिला पनि मैले माफी मागेकै हो होइन। धर्ममाथि कुनै धर्मको चाहिँ मजाक उडाउनु, धर्ममाथि नराम्रो भन्नु चाहिँ गलतै हो, म यसलाई चाहिँ मान्छु।
गलत हो है। ओके, ए माफी मागिरहँदाखेरि भोट पनि मागिदिनुहोस्। भोट चाहिँ कसरी गर्न सकिन्छ हिमेशलाई?
नेपालभित्र हुनुहुन्छ भने चाहिँ दर्शकहरूले चाहिँ ई सेवा एपबाट चाहिँ भोट गर्न सक्नुहुन्छ। मेरो चाहिँ भोटिङ कोड 08 हो। मेरो नाम चाहिँ हिमेष पन्त हो, हजुरलाई थाहै होला। र हजुरले चाहिँ नेपालमा हुनुहुन्छ भने जति पनि भोट गर्न सक्नुहुन्छ, एकजनाले जति पनि भोट गर्न सक्नुहुन्छ। मेरो पर्फर्मेन्स मनपर्छ भने, कमेडी मनपर्छ भने ड्याङका ड्याङ भोट हाल्नु होला, ड्याङका ड्याङ।
ओके, हिमेश धादिङको हुनुहुन्छ, म पनि आफू धादिङकै हुँ, त्यस हिसाबले यो मैले क्षेत्रगत हिसाबले हिमेशलाई सपोर्ट गर्न खोजेको होइन।
हजुर
हिमेशको कमेडी मलाई पहिल्यैदेखि जति बेला तपाईँले युट्युबमा गर्नुहुन्थ्यो त्यति बेलादेखि नै मनपर्ने हो।
हजुर
इभन अहिले चाहिँ अन्य प्रतिस्पर्धीहरू सुमन कोइरालाजी र चाहिँ हाम्रो खबपुजी, उहाँहरूलाई भेट्यो भने पनि म उहाँहरूसँग अन्तर्वार्ता लिन्छु।
हजुर
यो चाहिँ हामीले बायस गर्न खोजेको भनेर चाहिँ नबुझिदिनु होला।
हजुर
सबैसँग भोट अपिल गर्छु, सबै उत्कृष्ट हुनुहुन्छ, सबैले जित्न चाहिँ सम्भव छैन, तैपनि चाहिँ उत्कृष्टले जित्नुहोस् र हजुरहरूले पनि चाहिँ उत्कृष्टलाई भोट गर्नुहोस्, म यही नै भन्न चाहन्छु। जुन एउटा सङ्घर्ष हास्य विधामा स्ट्यान्डअप कमेडीमा गरिरहँदा अहिले चाहिँ सन्तुष्टि कतिको मिलिरहेछ क्या, फ्यानहरूले दिने माया यताउता?
हजुर। सन्तुष्टि त एकदमै सन्तुष्टि छु। जुन कमेडी सर्कलमा गर्दाखेरि चाहिँ एउटा सर्टेन मान्छेहरूले मात्रै चिन्नुहुन्थ्यो कि, त्यसपछि कमेडी च्याम्पियनमा आइसकेपछि चाहिँ सबै जेनेरेसनको मान्छेले चिन्नुभयो कि, बच्चादेखि बुढासम्मले। अहिले चाहिँ एकदम धेरै एजको मान्छेले पनि बाटोमा हिँड्दाखेरि बोलाउनुहुन्छ कि हिमेष पन्त भन्नुहुन्छ होइन। खुसी लाग्छ जे होस्, पहिलाको कम्पेरिजनमा एकदमै खुसी लाग्छ।
तपाईँलाई सिसी फाप्ने रहेछ, cc, तपाईँ सिसिरसँगै हुनुहुन्छ फेरि।
हजुर एकदमै CC comedy circle comedy champion. सही हो। यो भिडियो पनि खत्रै हुन्छ जस्तो लाग्यो।
केही होस्, तपाईँलाई लाभदायक होस्, भोट असुल्न सफल होस् है।
हजुर भोटको हो, भोट। हजुर हजुर हजुर
डर लागेको थियो, म अब एक हिसाबले चर्चामा छु नै, कमेडी च्याम्पियनमा जाँदाखेरि बा मेरो त्यो एउटा खालको चर्चा चाहिँ हुन्छ नि चुलीमा नपुग्ने हो कि, त्यसलाई चाहिँ थप एउटाले बढावा नदिने हो कि भनेर सुरुमा डर लागेको थियो।
हजुर हजुर। डर चाहिँ लागेको थियो एकदमै। अब म गइहालेँ होइन, त्यसपछि म 10तिर 8तिर आउट भइदियो भने मेरो त कुनै भ्यालु रहेन होइन, म कमेडी सर्कल जाने कि कता जाने त अनि त्यो दुविधा चाहिँ थियो होइन। त्यसपछि गर्दै गइयो गइयो, त्यसपछि जाँदै गर्दाखेरि राम्रो राम्रो हुँदै गयो क्या, अनि अडियन्सले पनि मन पराउँदै जानुभयो होइन। जुन क्यारेक्टर गरेको थिएँ मैले, इभन म त एक्टिङमा त्यस्तो खत्रै थिइनँ नि त, अरू एक्टिङमा खत्रै खतरा हुने पनि हुनुहुन्थ्यो। म जिटेनको रोल जुन चाहिँ मैले क्यारेक्टरमा गरेँ त्यो बेला मैले पर्फर्मर अफ the round पाएको क्यारेक्टरमा हजुर, अरू पनि त थियो नि क्यारेक्टर गर्ने, उनीहरू त एक्टिङमा खत्रै थिए, तर पनि जिटेनको रोल गर्दाखेरि मैले त्यो पाउन सफल भएँ कि जुन मेहनतको चाहिँ त्यो एउटा फल पाउँदा खुसी लाग्यो।
फर्स्ट थियो त्यो है। भनेपछि त्यहाँबाट तपाईँलाई म एक्टर पनि हुँ है भनेर
त्यहाँबाट चाहिँ मलाई थाहा भयो मैले एक्टिङ पनि गर्न सक्छु भन्ने चाहिँ थाहा भयो। हजुर
सुरुवाती समयलाई सम्झिनुहोस् न, यो चर्चा धेरै भएको थियो कमेडी च्याम्पियन आउनुभन्दा अगाडि पनि हामीले फेसबुकतिर यसका सर्ट भिडियोहरू कसरी चाहिँ जाने विविध कुराहरू निर्देशनहरू प्राप्त गरिरहेको थियौँ।
हो, हजुर।
तपाईँलाई चाहिँ कसरी मन बन्यो कि जाऊँ भनेर कमेडी च्याम्पियनमा कसरी चाहिँ एउटा सोच आयो जाउँ भनेर?
मलाई यस्तो लाग्यो, कस्तो मैले कमेडी सर्कलमा गर्दै गर्दा मलाई चाहिँ लाग्यो जुन कमेडी च्याम्पियन आयो त्यसपछि कमेडी च्याम्पियन चाहिँ कमेडी सर्कलभन्दा एकदमै ठुलो प्लेटफर्म हो होइन। त्यसमा गयो भने चाहिँ केही न केही हुन्छ होइन। सधैँ सधैँ हामी त्यो कमेडी सर्कलमा चाहिँ बस्नुपर्छ भन्ने छैन। कमेडी सर्कल भने यो सर्टेन एजको मान्छेहरूको लागि हो नि त। एउटा मेन स्ट्रिम कमेडी गरौँ भन्ने नै लागिरहेको थियो। कमेडी च्याम्पियन आयो, त्यसपछि एउटा दुविधा थियो, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, किनकि अलरेडी चिनी पनि सक्नु भएको छ, के गर्ने त भन्ने कन्फ्युजमा थिएँ कि। इभन त्यो म भिडियो पठाउने बेलामा पनि कन्फ्युज थिएँ कि क्लिक गरौँ कि नगरौँ, गरौँ कि नगरौँ। मेरो साथीले क्लिक गर्नुभएको होइन, यहीँ हुनुहुन्छ अहिले, हजुर यहीँ हुनुहुन्छ होइन, उहाँले क्लिक गर्नुभएको
सेन्ड गर्नुभएको थियो। साथीहरूले पनि हौसला दिनुभयो त जानुपर्छ भनेर।
हो, एकदम हो, जानुपर्छ भनेर हौसला दिनुभयो, त्यही भएर म गएँ।
त्यो सुरुको भिडियोमा के थियो तपाईँको, थोरै याद छ?
सुरुको भिडियोमा एक दिन चाहिँ म चाहिँ कलङ्की चोकमा चाहिँ हिँडिरहेको थिएँ होइन, मास्क बेच्दै हुनुहुन्थ्यो कि एउटा दाइले, mask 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 mask, त्यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, आफूले चाहिँ मास्क लाउनु भएको छैन। मैले भने दाइ यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, आफूले पनि मास्क लाएर मास्क बेच्नुपर्छ नि। उहाँले भन्नुभयो, ए भाइ कन्डम व्यापारीले के कन्डम लाएर कन्डम बेच्छ भन्नेवाला जोक थियो होइन। यो चाहिँ एकदमै मन पराइदिनु भएको थियो जजहरूले पनि त्यो बेला।
जजहरूले मन पराउनु भयो।
हजुर, अब हुन त कन्डमवाला जोकलाई चाहिँ भल्गर भयो, ए छाडा कमेडी गर्छ भन्नुहुन्छ होइन, कन्डमको चाहिँ एड नै आइरहेको हुन्छ। मलाई चाहिँ जो छाडा होइन जस्तो लाग्छ यो चाहिँ।
हजुरलाई त्यसो पनि भन्नुहुन्छ मलाई तपाईँको त्यसपछि पनि आयो होला नि डबल मिनिङ खाले पर्फर्मेन्सहरूमा।
हजुर हो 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 आयो। अस्ति मैले एउटा गरेको थिएँ कि जुन टोपीवाला कन्डमलाई चाहिँ टोपी भन्दै थिएँ होइन,
अनि हाम्रो रिचाजीले चाहिँ टोपी नभन्नुहोस् भन्नुभएको थियो।
एक हो त्यो अनलाइन खबरमा न्युज नै आएको थियो। अब कन्डम भन्दा नि सुगा छैन, टोपी भन्दा नि सुगा छैन, मैले के चाहिँ भन्नुपर्ने हो भन्ने चाहिँ म सोच्न बाध्य भइरहेको छु कि अहिले।
भनेपछि तपाईँले त्यो यो मेरो बडी भयो यसलाई मैले घटाउनु पर्छ भन्नेतिर नि लाग्नुभयो होला नि त।
हो, एउटा यस्तो किसिमको चाहिँ हुँदो रहेछ, जस्तै अनकम्फर्टेबल फिल चाहिँ हुँदो रहेछ कि, जस्तै परिवारसँग बसेर चाहिँ कन्डम भनिदियो भने चाहिँ ओहो अलिकति अनकम्फर्टेबल फिल हुँदो रहेछ। त्यही भएर चाहिँ त्यस्तो अनकम्फर्टेबल फिल चाहिँ नहोस् भनेर मैले चाहिँ टोपी भनेको हो खासमा। फेरि रिचाजीले कन्डम नै भनिदिनु भयो होइन, त्यही नै भयो खासमा। अब अडियन्सहरूलाई चाहिँ मन पर्दैन भने त्यस्तो कुरा चाहिँ हटाउनु ठिक हो, म सुधार चाहिँ गर्छु जे होस्।
ओके, परिवारको कुरा आयो, परिवारले चाहिँ कतिको सपोर्ट दिनुभएको छ हजुरलाई? परिवारबाट के छ रेस्पोन्स?
हजुर कमेडी सर्कलमा गर्दाखेरि चाहिँ परिवारलाई केही पनि थाहा थिएन कमेडी भन्ने, हजुर थाहा नै थिएन, केही पनि थाहा नै थिएन।
थाहा नै थिएन।
जे होस् यसले हल्का फुल्का आफूलाई चाहिँ खर्च पुर्याइरहेछ भन्ने नै थियो। कमेडी च्याम्पियनमा पैसा टिभीमा आइयो, त्यसपछि मैले घरमा भन्न थालेँ म टिभीमा आउँछु, उहाँहरूले चाहिँ रेगुलर हेर्न थाल्नुभयो नि त, त्यसपछि ओहो राम्रै गर्दै रहेछ भन्ने उहाँहरूलाई लाग्यो, त्यसपछि चाहिँ सपोर्ट गर्न थाल्नुभयो।
हो, तपाईँहरूले गरेको कमेडीमा केही भन्नुभयो यस्तो अस्ति अलिक त्यो भएन भन्ने खालको?
त्यस्तो चाहिँ कहिले पनि भन्नु भएन जे होस्।
भएन
हजुर बुवाले एक कक्षा नै पढ्नु भएको छैन होइन, मम्मीले पनि त्यति धेरै पढ्नु भएको छैन, तर पनि त्यस्तो गलत भनी चाहिँ भन्नु भएन।
भन्नु भएन। तपाईँलाई बेस्ट लागेको आफ्नो कुन हो पर्फर्मेन्स?
म आफूलाई बेस्ट लागेको थुप्रै छन् जे होस्। मैले पोलिटिकल कन्टेन्ट गर्दाखेरि जे होस् अरूले बेस्ट नै भन्नुहुन्छ, म आफूलाई पनि पोलिटिकल कन्टेन्ट चाहिँ दिन एकदम मजा लाग्छ कि, त्यसमा चाहिँ फिल आउँछ होइन, अनि त्यसमा इमोसनली अट्याच हुन्छु त्यो कन्टेन्टसँग। पोलिटिकल कन्टेन्ट जुन गर्छु त्यो चाहिँ आफूलाई पनि मनपर्छ कि मेरो।
तपाईँ रिसेन्टली पोलिटिकल कन्टेन्टबाटै पर्फर्मर अफ the day पनि हुनुभयो होइन?
हो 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 हजुर हजुर।
त्यसपछि जिटेनको पिरियडमा जिटेनको केही संवाद याद छ हजुरलाई?
जिटेनको संवाद हो।
मिठो त्यो रुचाइएको?
मैले चाहिँ सन्जु कटवाल कमेडियन हुन्छु, उहाँसँग चाहिँ, उहाँ चाहिँ युट्युब जर्नलिस्ट नै बन्नुभएको थियो, अनि त्यसपछि म चाहिँ जिटेन बनेको थिएँ होइन। त्यसमा चाहिँ त्यो उहाँले प्रश्न सोध्नुहुन्थ्यो, मैले आन्सर दिन्थेँ, जस्तो एकदम कमेडी कमेडी प्रश्नहरू थियो। त्यसरी तपाईँ चाहिँ ऱ्याप गाउँदाखेरि चाहिँ किन छाडा बोल्नुहुन्छ? मेरो चाहिँ के थियो भन्दा, अनि ऱ्याप गाउँदाखेरि छाडा बोल्नु भन्नुहुन्छ होइन, अब भगवान्को नाम जप्नलाई चाहिँ सत्यनारायण पूजा लगाएको हो र भन्ने थियो कि एउटा डाइलग होइन। मेरो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै एउटा कन्टेन्ट दियो नि त्यसलाई रिपिट नगरौँ, नयाँ कन्टेन्ट लेखौँ भन्ने हुन्छ। त्यही भएर पहिला कन्टेन्ट चाहिँ त्यति
त्यो बिर्सिने नै हुन्छ भनेर अगाडिको कुरा म बिर्सिँदै जानुहुन्छ क्या?
त्यो अरूले चाहिँ जस्तै रिपिट गर्नुहुन्छ, मैले रिपिट गर्नुपर्ने रहेछ भन्ने अहिले मलाई लागिरहेछ होइन। तर कस्तो हुने भन्दा मैले गरेँ नि त, पर्फर्म गरेँ नि त, अब त नयाँ बनाउनु पर्छ, त्यो छोडिदिउँ।
जस्तो तपाईँको कमेडी सर्कसमा गरेका केही दोहोरियो कमेडी च्याम्पियनमा तपाईँको केही भएन, जस्तो कोही कोहीले त गरे नि।
छैन, अरू साथीहरूले दोहोऱ्याउनु भयो, मेरो चाहिँ नयाँ नै लेख्नुपर्छ, न्यू क्रिएसन नै चाहिन्छ कमेडीमा भन्ने नै धारणा थियो।
ओके, पछिल्लो एपिसोडमा राजनीतिक सटायर गरेको कुनै पर्फर्मेन्स थोरै सम्झिनुहोस् त।
ए हो, पछिल्लो एपिसोडमा मैले थुप्रै गरेको थिएँ पोलिटिकल कन्टेन्ट, जस्तै पोलिटिकल भन्दा पनि यो जुन लास्ट पर्फर्मेन्स हेर्नुभएको थियो हजुरले, त्यसमा चाहिँ मैले एउटा गरेको थिएँ क्या, जुन लोड सेडिङको थियो होइन।
भन्नुहोस् त।
अहिलेका बच्चाहरूलाई लोड सेडिङ भनेकै थाहा छैन, हामी बच्चा हुँदाखेरि बिजुलीको बिल भनेकै थाहा थिएन, बिजुली भए थाहा हुन्थ्यो। तर कुलमान घिसिङजीले हाम्रै जेनेरेसनमा चाहिँ लोड सेडिङ हटाइदिनु भयो, उहाँलाई मेरो सम्मान छ। तर लोड सेडिङ हटेको पहिलो दोस्रो दिन त टोइलेट बस्न कम्फर्ट फिलै भएन, जहिले अँध्यारोमा बसिरह्यो भने एकैचोटि उज्यालोमा बस्दा त लाज लागेर आयो, दुईवटा हातले मुख छोपेर कमरमा बस्नु परेछ। मलाई भन्दा गाह्रो त मेरो हजुरबालाई भएछ, जहिले टोइलेट गएपछि भन्नुहुन्थ्यो, अ नाति बाहिरबाट बत्ती निभाइदिइहाल त भन्नेवाला थियो होइन।
ओके।
अनि अर्को एउटा सरसफाइ सम्बन्धी थियो कि, जस्तै केपी खनाल सरसफाइसँग चाहिँ नाम, सरसफाइको कुरा गर्दाखेरि केपी खनाल भाइको नाम आइ नै हाल्छ कि, उहाँले चाहिँ सानै उमेरमा चाहिँ सरसफाइ गर्न थाल्नु भएछ होइन। सानोतिनो कुरा होइन नि, बच्चाले नाकमा सिँगान बोक्ने उमेरमा भाइले काँधमा जिम्मेवारी बोक्दै थिए होइन, उहाँलाई मेरो सम्मान छ। तर केपी खनाल भाइबाट अहिले धेरै मान्छेहरू इन्सपायर भएको रहेछन् कि। एक दिन एउटा जँड्याले चाहिँ नाली सफा गर्दै थियो, मैले भने ओ दाइ के गरे, देखिनस् नाली सफा गर्दैछु। अनि किन यहाँ गरेको थियौ? हिजो टिकटक चलाउँदै थिएँ, केपी भाइ आएर भन्नुभयो सरसफाइ गर्न टाढा जानै पर्दैन, बिहान उठेर पहिला आफू सुतेको ठाउँ सफा गर्नुहोस्, हिजो म यहीँ सुतेको थिएँ नि त भन्नेवाला थियो।
ओके।
अनि सरसफाइको अर्को एउटा राम्रो जोक थियो, त्यो चाहिँ एकदम मन पराइदिनु भएको थियो। जस्तै बागमती सरसफाइ अभियान चाहिँ एकदमै धेरै चलिसक्यो कि, बागमती सरसफाइ गर्नुपर्छ, बागमतीमा फोहोर फाल्न हुँदैन भन्ने कुरो सबैलाई थाहा छ नि त। सबैले बाटोतिर भनिरहनुहुन्छ क्या, ए बागमतीमा फोहोर फाल्नु हुँदैन, बागमतीमा फोहोर फाल्नु हुँदैन। अनि कहाँ फाल्ने त? विष्णुमतीमा फाल्ने हो, मैले मेरो घरको टोइलेटको ढल विष्णुमतीमै हालेको छु, यो भन्नुहुन्छ होइन।
ओके, धेरै अध्ययन एउटा तपाईँ स्क्रिप्टमा जब बस्नुहुन्छ त्यति बेला त ब्ल्याङ्क भइयो भने त काम छैन है, त्यति बेला चाहिँ के के सोच्न सकिन्छ होला कि?
हजुर हो, हजुर। एकदमै कुनै बेला त त्यस्तै भइन्छ, ब्ल्याङ्क भइदिन्छ।
त्यो हो नि होइन, मुख्य पिरियड त तपाईँको पर्फर्मेन्सलाई बोक्ने।
हो हो हो। कहिलेकाहीँ कन्टेन्ट लेख्छु भनेर बस्दा पनि कन्टेन्टै आउँदैन कि, त्यस्तो सिचुएसन पनि हुन्छ। जबरजस्ती लेख्दा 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 होइन, जो कहिलेकाहीँ राम्रो पनि हुँदैन। अब त्यो सिचुएसनमा चाहिँ म साथीहरूबाट सजेसन पनि लिन्छु, जे होस् मेरो साथीहरू हुनुहुन्छ होइन, के चाहिँ फनी लाग्छ त तँलाई भन्न त मलाई भनेर उहाँहरूले पनि सजेस्ट गर्नुहुन्छ, यो चाहिँ भन्दा चाहिँ फनी लाग्ला। यदि फनी नै नभए पनि म त्यसलाई चाहिँ सोध्छु कि, बारम्बार सोध्छु कि निस्किन्छ कि भनेर। अनि जुन यो अघि मैले भने जोक, त्यो वाला मेरो साथीले दिएको कन्सेप्ट हो कि, त्यसलाई चाहिँ मैले आफ्नो प्याटर्नमा ढालेर चाहिँ पर्फर्म गरेको।
ए ओके, मलाई अहिले ठ्याक्क त्यो जिटेनको पिरियडको एउटा क्वेसन याद आयो।
हजुर।
जस्तो तपाईँ ऱ्यापरहरूले चाहिँ ऱ्याप हान्ने बेला खालि दुईवटा औँला देखाउनुहुन्छ, किन जिटेनजी?
अब दुईटा औँला हल्लाउनु भन्नुहुन्छ होइन, दुईटा औँला हल्लायो भन्नुभयो नि त होइन, के भयो त कि दुईटा औँला हल्लाएर के भयो त? हामीले दुईटा औँला उठायो नि त, बिचको उठा त छैन नि भन्नेवाला थियो।
ओके, त्यो कन्ट्रोभर्सी पछि तपाईँको पर्फर्म बिग्रियो भनेर तपाईँले एक्सेप्ट पनि गर्नु भएको थियो होइन?
हजुर हजुर, हो हो हो
हामी पनि नर्मल्ली लक्ष्मण भाइ तपाईँको साथी हुनुहुन्छ र चाहिँ उहाँले पनि मलाई भनिरहन्छ, अस्ति चाहिँ हिमेशले बिगारे भनेको छ है भनेर भनिरहनु भएको हुन्छ।
हो हो साथी, हजुर।
भनेपछि तपाईँलाई के प्रेसर भयो त्यो दिन त्यो पर्फर्म बिगार्नु भयो?
मलाई चाहिँ लागिरहेको थियो प्रेसर छैन, आफूलाई चाहिँ त्यो फिल भइरहेको थियो प्रेसर छैन यसमा किन म लाग्ने। तर पनि मेरो चाहिँ ध्यान चाहिँ त्यो नेगेटिभ कमेन्ट के के आयो भनेर पढ्नेमैतिर गइरहेको हुन्थ्यो कि, म हेरिरहेको हुन्थेँ होइन। त्यसले केही इफेक्ट चाहिँ गर्दो रहेछ जे होस्, मैले आफूले केही पनि भएको छैन भन्दा भन्दै पनि केही इफेक्ट हुने रहेछ, त्यो चाहिँ पर्फर्म गरिसकेपछि थाहा भयो।
त्यहाँ जाँदाखेरि कहिलेकाहीँ त्यो बिर्सिने हुन्छ आफूले पर्फर्म गर्ने कुरा त।
बिर्सिने हुन्छ हुन्छ, म्यानेज हुन्छ, त्यो बिर्सिन्छ होइन, ठ्याक्कै यो जोकपछि यो भन्नु भने के थियो भन्ने बिर्सिन्छ क्या, त्यो जोकै छोड्दैन म अर्कोमा गइहाल्छु क्या, जे होस् अडियन्सलाई थाहा हुँदैन मैले बिर्स्यो भन्ने कुरो।
ओके, कतिको सुधार पाउनुभयो सुरुदेखि अहिलेसम्म आइपुग्दा आफूभित्र चाहिँ?
एकदमै सुधार पाएको छु मैले चाहिँ। जे होस् कमेडी सर्कलको चाहिँ लास्ट भिडियोमा चाहिँ मलाई थाहा भयो कि ओहो यसरी लेख्दाखेरि चाहिँ कन्टेन्ट बबाल, प्रत्येक लाइनमा चाहिँ हाँस्दा रहेछन् मान्छे भन्ने कुरो थाहा भएको थियो। त्यसपछि मैले जे होस् वान लाइनर जोकहरू लेख्न थालेको थिएँ कि प्रत्येक लाइनमा चाहिँ हाँस्नु मान्छेहरू भनेर त्यो लेख्न स्टार्ट गरेको थिएँ। त्यसपछि लेख्दै लेख्दै जाँदाखेरि अहिले कसरी लेख्ने भन्ने प्याटर्न पनि लगभग कम्प्लिटली थाहा भयो।
ओके, जस्तो मलाई पनि चाहिँ मेरो पहिलोको मुभीहरू अथवा पहिलेको सोहरू हेरेँ भने त्यति बेला आफैलाई झ्याउ लाग्छ कि मैले यस्तो गरेको थिएँ भन्ने हुन्छ नि त।
हजुर हो
जस्तो एक्टिङ भनेको चाहिँ यो आँखा, म पहिला एक्टिङ गर्दा चाहिँ I blink बढी गर्थेँ, झ्याम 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 कुन डायलगमा बोलिरहेको छु, आँखा झिम्काइरहेको छु।
हजुर
पछि बुझेँ, मलाई धेरै सिचुएसनले सिकाउनु भयो, कति क्यामेरा पर्सनहरूले सिकाउनु भयो, कति डिरेक्टरले सिकाउनु भयो, आँखा ब्लिङ्क भइरहने भनेको एक्टिङ हुँदैन भनेर कि।
हो।
आँखा तपाईँले चाहिँ डायलग पछि कहाँनिर झिम्क्याउने हो, त्यो चाहिँ एक्टिङको ठुलो महत्त्वपूर्ण पाटो हुन्छ भनेर।
ए मैले पनि सिकेँ तपाईँबाट केही न केही चाहिँ।
होइन, एक्टिङमा त्यो कुरा जरुरी छ भन्नु। पछि त्यो एक्ट गर्दै जाँदा त्यो कुरा आफूमा आउन थाल्यो भनेपछि अगाडिको एक्टहरू हेर्दा जति बेला तपाईँ कमेडी सर्कस हेर्नुहुन्छ, अहिले चाहिँ कस्तो लाग्छ?
Comedy circle अहिले चाहिँ जोस धेरै नै इम्प्रुभ भएको जस्तो लाग्छ मलाई चाहिँ।
circle.
किनकि कमेडी सर्कलमा हुँदा एउटा पहिला पहिला गर्दाखेरि त म त्यत्तिकै गरिरहेको छु, जोक भनिरहेको छु जस्तो लाग्थ्यो। अहिले चाहिँ जोक भनिरहेको छु जस्तो मात्र लाग्दैन कि मैले समाजलाई चाहिँ केही मेसेज दिइरहेको छु, समाज परिवर्तनमा केही भूमिका निर्वाह गरिरहेको छु एउटा कमेडियन भएर पनि, त्यो किसिमले केही मेसेज चाहिँ गइरहेको छ जस्तो लाग्छ। त्यो जोक भन्दाखेरि जोकमा पनि केही मेसेज चाहिँ हुन्छ नै।
तपाईँको कमेडी च्याम्पियनभित्रको एकदमै मिलनसार दोस्तको
मिलनसार भन्दाखेरि मेरो चाहिँ थुप्रै हुनुहुन्छ, जो सबैजना नै हो लगभग।
हो? कोही त्यस्तो निस्केर जानुभयो जो निस्किँदाखेरि तपाईँलाई नमिठो लाग्यो?
सुमन कार्की, उहाँ जाँदाखेरि चाहिँ मलाई एकदमै दुःख लागेको थियो।
सुमन कार्की। ए,
म आफू सेलेक्ट भएको थिएँ होइन, सेलेक्ट हुनुको खुसी एकातिर थियो, उहाँ जानुको दुःख अर्कातिर थियो कि
उहाँ अझै अगाडि बढ्नु पर्थ्यो भन्ने।
पर्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ, पर्सनली पनि त्यही नै लाग्थ्यो।
अहिलेको प्रतिस्पर्धा चाहिँ कतिको दह्रो मान्नुहुन्छ जुन टप थ्रीको?
उहाँहरू पनि खत्रै नै हो, एकदमै दामी नै लाग्छ। हामी कस्तो थियो त भन्दा टप 7मा हुँदाखेरि टप 7मा यस्तो खतरा खतरा थिए कि होइन, जो गए पनि ठिक छ होइन, जो गए पनि खत्रै जान्छ भन्ने नै थियो कि टप 7 पछि चाहिँ। त्योभन्दा अगाडि त कमजोर पनि हुनुहुन्थ्यो होइन, त्यसमा के थिएन, तर टप 7मा चाहिँ जो गए पनि खत्रै जान्छ भन्ने चाहिँ अलरेडी थाहा थियो होइन। त्यस्तै मान्छेहरू जानु भएको छ, खत्रै मान्छे जानु भएको छ, र अहिले जो हुनुहुन्छ उहाँहरू पनि एकदमै खत्रै हुनुहुन्छ।
खबपुलाई व्याख्या गर्नु त उहाँ केमा सशक्त हो र चाहिँ के कुरा उहाँको कमजोर छ?
उहाँ स्टोरी टेलिङ एकदमै, उहाँको स्टोरी टेलिङ एकदमै दामी छ। जब स्टोरी टेलिङ स्टोरी चाहिँ भन्न थाल्नुहुन्छ नि, पन्च लाइन नै चाहिँदैन कि उहाँको त्यो स्टोरी टेलिङ भन्ने जुन एउटा सामान्य लाइनमै मान्छे हँसाउन सक्नुहुन्छ कि उहाँले चाहिँ सामान्य लाइन भन्दा पनि मान्छे हाँस्नुहुन्छ र त्यो यत्तिकै हाँसे पनि होइन, खासमा त्यो फनी नै हुन्छ कि हामीले सुन्दै जाँदाखेरि त्यो स्टोरीमा चाहिँ फिल आउँछ कि हामीले ओ कहाँ आइपुग्यो, यहाँ आइपुग्यो, यहाँ आइपुग्यो भन्ने त्यो फिल आउँछ।
पछिल्लो समय उहाँले त्यो एक्जामको कुरा निकाल्नु भएको थियो, त्यसमा त्यो कथा नै थियो सामान्य रूपमा होइन, सामान्य रूपमा एउटा साथीले अर्को साथीलाई सुनाएको जस्तै पनि थियो, तर चाहिँ त्यो बवाल हो थियो।
हो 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 हो, एकदमै एकदमै राम्रो थियो त्यो, हो मलाई पनि लास्टै मन पऱ्यो त्यो। हो तर पनि त्यो हो स्टोरीमा चाहिँ बगेपछि होइन, हामी सोच्दै सोच्दै जाँदाखेरि सामान्य कुरो भन्दा लास्टै फनी लाग्ने कि आफूले पनि हाँस, मलाई पनि, म पनि लास्टै हाँसेको थिएँ त्यो कन्टेन्ट।
एकदम रियालिटीसँग मिल्दोजुल्दो सबैको जीवनमा भोगेको भएको जस्तो थियो।
हो हो एकदमै हो
उहाँले के कुरा आफू कमजोर ठान्नुहुन्छ? साथीभाइ बिच त डिस्कस हुन्छ होला, मेरो यार यो भएन यार भन्ने हुन्छ होला, अथवा चाहिँ म एकदमै कमजोर छु यार यसमा लौ न सपोर्ट गर भन्ने हुन्छ होला।
हो हो। उहाँको चाहिँ कन्टेन्ट राइटिङमा हो मेन प्रब्लम चाहिँ। पहिला कन्टेन्ट राइटिङमा थियो, त्यसपछि स्टोरी टेलिङ बाहेकको अरू अरू कन्टेन्ट गर्दाखेरि उहाँको कन्टेन्टमा चाहिँ अलिकति त्यो कमजोरी देखिन्थ्यो, तर उहाँले त्यो ओभरकम गर्नुभएको छ अहिले चाहिँ।
ओके। तर कस्तो संयोग यो दुईजना वाइल्ड कार्ड इन्ट्रीबाट आएका प्रतिस्पर्धीहरूसँग तपाईँ भिडिरहनु भएको छ।
हो एकदमै एकदमै त्यही नै।
यो जङ्गली कार्डले तपाईँलाई जङ्गलमै पुर्यायो
अब दुईवटा जङ्गली कार्ड राखेर रहेछ, त्यही भएर दुईजना आउनुभयो। तिनजना राखे भए म पनि पर्ने थिइनँ होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ। तिनजनाले मलाई नै उडाउनु हुन्थ्यो, जस दुईजना भएर म टप 3मा आइपुगेँ जस्तो लाग्छ।
है।
हजुर,
सुमनजीको बारेमा भन्नु त के हो उहाँको मुख्य राम्रो पक्ष?
उहाँको पक्ष भनेको क्यारेक्टर, उहाँले जहिले पनि क्यारेक्टर गर्नुहुन्छ नि, किनभने उहाँको क्यारेक्टर गर्दाखेरि एकदमै बेस्ट हुन्छ क्या। उहाँले क्यारेक्टर एकदमै फाप्छ पनि। उहाँले दले दाईको क्यारेक्टर गर्नुभयो, एकदमै चल्यो होइन, सोलाई नै एउटा हाई लेभलमा पुर्याइदियो। त्यसपछि उहाँले जुन अरू अरू क्यारेक्टर पनि गर्नुभएको छ होइन, एकदमै क्यारेक्टरमा चाहिँ उहाँले एकदमै सुहाउने कि त्यही नै मनपर्छ। उहाँको स्ट्रङ पक्ष नै त्यही हो जस्तो लाग्छ।
कमजोर चाहिँ के छ त?
उहाँको कमजोरी भनेको उहाँले स्क्रिप्ट चाहिँ अलिकति कम लेख्नुहुन्छ, जस्तै 10 मिनट गर्न सकिन्छ, 15 मिनट गर्न सकिन्छ, उहाँले त्यति लामो लेख्नु हुँदैन कि, 5 मिनटमै टुङ्गाइदिनुहुन्छ, धेरै किन लेख्नु।
ए दले दाईको पनि छोटै थियो है, छोटोले फेरि मिठो प्रभाव चाहिँ छोड्यो, एउटा सोलाई एउटा माथि अर्को लेभलमा पुर्यायो, त्यो भाइरल पनि भयो।
एकदमै छोटो थियो, मिठो प्रभाव चाहिँ छोड्यो। हो।
हिमेशलाई आफ्नो कमजोरी चाहिँ के लाग्छ त?
मेरो कमजोरी चाहिँ मलाई के लाग्छ, अब मेरो पनि थुप्रै कमजोरी होला नै होइन, त्यस मैले आफूले आफूलाई
तैपनि त सजेस्ट गर्नुहुन्छ होला कति साथीहरूले, कति प्रशंसकहरूले होइन हजुरलाई?
मेरो अब कन्टेन्ट चाहिँ एकदमै सबैले मन पराउनुहुन्छ होइन, मेन चाहिँ कन्टेन्ट चाहिँ खत्रै छ भन्नुहुन्छ, पर्फर्मेन्स पनि खत्रै छ भन्नुहुन्छ। मेरो अलिकति प्रब्लम चाहिँ पर्फर्मेन्समा नै हो, कहिलेकाहीँ चाहिँ मैले कन्फिडेन्ट लुज गर्छु क्या। मेरो कस्तो छ त भन्दाखेरि माइन्ड चाहिँ कहिले पर्फर्म गर्दा गर्दा अन्त्य गइदिन्छ क्या, मेरो त्यहाँ ध्यान जानुपर्ने ठाउँ चाहिँ अन्त्य कतै कतै म कतै सोच्न पुग्छु कि अर्को अन्त्यतिर सोच्न पुग्छु, त्यो चाहिँ मेरो कमजोरी हो जस्तो लाग्छ।
कहिलेकाहीँ भयो त्यो मासको डर, जजको डर भएर चिप्लेको पनि थियो? त्यो एउटा तपाईँले गरिरहेकै काम हो हुन्छ नि, उता कमेडी सर्कलतिर पनि गरेकै हो होइन, त्यहाँ अलि मास कम हुन्थ्यो होला तर हुन त हुन्थ्यो।
हजुर हजुर सर, हो हजुर
तैपनि चाहिँ यता आइरहँदाखेरि सुरु सुरुको एपिसोडमा चाहिँ आफूलाई जग बसाल्न गाह्रो भए जस्तो, त्यो भिडलाई सम्हाल्न गाह्रो भए जस्तो, त्यस्तो केही?
हो त्यो हो डर चाहिँ थियो होइन। कस्तो हुने रहेछ भन्दा अरूले त्यति पर्फर्म नगरेको, आफूले धेरै पर्फर्म गरेको, मभन्दा त उनीहरू नै बढी डरा होला नि, म किन डराउने भन्ने त्यसले एउटा कन्फिडेन्ट चाहिँ बिल्डअप गरेको थियो कि त्यो बेला। त्यही भएर चाहिँ किन डराउने भन्ने थियो, त्यस्तो खत्रै चाहिँ डराइएन, अरू जति डराउँछन् होइन, अरू अरू त म डर लास्टै डर लाग्यो डर लाग्यो भन्दा मलाई चाहिँ त्यस्तो धेरै चाहिँ डर चाहिँ लागेन।
ओके, जजतिर जाउँ, जजहरूलाई सम्झिनुहोस् त।
जजहरू त एकदमै राम्रो हुनुहुन्छ, जोस उहाँ जजहरूले गर्दाखेरि नै सो चाहिँ माथि गएको, जजको चाहिँ जुन डाइलगहरू नै अहिले फेमस छ क्या, सबैजनाको डाइलग फेमस छ क्या, उहाँहरूले गर्दा नै सो माथि गएको हो खासमा।
मनोज दाईको करोडवाला फेमस छ, हाम्रो रिचाजीको मजा, एकखेर मजा आयो भनिदिनु त।
करोडवाला, हजुर हजुर, मजा आयो मजा आयो,
तपाईँकोमा पनि धेरै मजा लिनुभयो उहाँले होइन?
हजुर एकदमै उहाँले जहिले पनि मजै लिनुहुन्छ।
हाम्रो प्रदीपजीको
प्रदीपजी उहाँ चाहिँ एकदमै खतरा जज जस्तो लाग्छ मलाई। उहाँको जुन कम्प्लिमेन्ट हुन्छ नि, जुन जसरी एनालाइसिस गर्नुहुन्छ कन्टेस्टेन्टहरूको चाहिँ पर्फर्मेन्सलाई, त्यो पक्ष एकदम बबाल लाग्छ मलाई चाहिँ।
उहाँले तपाईँको पर्फर्मेन्सलाई एउटा मोरल दिनुहुन्छ, अब यो निचोड दिनुहुन्छ होइन?
हजुर हो हो एकदमै हो, त्यही नै हो त्यही नै हो। उहाँको कस्तो लाग्छ त भन्दाखेरि त्यो बोल्ने स्टाइलै पुरा साहित्यिक जस्तो लाग्छ क्या, त्यसमा चाहिँ केही न केही चाहिँ हुन्छ क्या।
हाम्रो प्रदीप भट्टराई स्टाइलमा हजुरले भोट माग्नु पऱ्यो भने
उहाँको माइक मिमिक्री त आउँदैन त्यस्तो धेरै।
तै पनि थोरै चाहिँ आउँछ तपाईँलाई, गर्नु भएको छ मैले देखाएको छु कहीँ कहीँ।
म तपाईँहरूसँग चाहिँ भोट माग्न चाहन्छु, मेरो नाम हिमेष पन्त हो, तपाईँहरूले चाहिँ मलाई ई सेवाबाट चाहिँ भोट गर्न सक्नुहुन्छ, मेरो भोटिङ कोड 08 हो। नेपाल बाहिर हुनुहुन्छ भने कमेडी च्याम्पियनको एपबाट भोट गरिदिनु होला।
हिमेश हामीलाई चाहिने मान्छे हो।
मान्छे मिलेर त्यति धेरै मलाई थाहा छ होइन, हल्का फुल्का
ठिक छ, ठिक छ, ठिक छ। अब के छ त क्यारिकेचर गर्ने मान्छे होइन, गर्नुहुन्थ्यो,
गर्थेँ मैले, अहिले पनि गर्छु गर्न चाहिँ, तर मिल्छ मिल्दैन भन्ने कुरा त्यो चाहिँ थाहा छैन मलाई।
त्यो क्यारिकेचरलाई चाहिँ कतिको अब उठाउने भन्ने छ हजुरको सोच? अरू पनि सिक्ने अथवा चाहिँ होइन कन्टेन्टमै जाने भन्ने?
मलाई हो मेन चाहिँ मलाई मजा चाहिँ कन्टेन्ट बेस्ड कमेडीमा लाग्छ, कन्टेन्ट लेखेर गर्न मजा लाग्छ। तर यदि स्क्रिप्टको डिमान्ड छ भने, स्क्रिप्टले चाहिँ यहाँ चाहिँ मिमिक्री गर्दा बेस्ट हुन्छ भने म मिमिक्री गरिदिन्छु। इभन केपी ओलीको पनि मैले गरिरहेको हुन्छु नि त। जस्तै एउटा जोक थियो नि त अस्तिको, जस्तै भ्रष्टाचार सम्बन्धी थियो, एकपल्ट ओलीवाले भन्नुभयो तर भ्रष्टाचारीहरूको मुखै हेर्दैन। त्यसपछि गोकुलजीले चाहिँ मास्क लाउन थाल्नु भएछ। फेरि ओलीवाले भन्नुभयो काठमाडौँमा अचेल कसैले पनि मास्क लाउँदैनन्, बिचरा भ्रष्टाचारीहरूलाई बाँच्ने वातावरणै छैन भन्नेवाला थियो होइन। जस कन्टेन्टको डिमान्ड छ नि त यहाँ, ओलीवाले भन्नुभयो भनेपछि मैले उहाँको भोइसमा भनिदिन्छु। त्यसरी चाहिँ म लगभग
हामीले जिटेन पर्फर्मेन्स हेरिसकेपछि हिमेशले अरू एउटा क्यारेक्टर वाइज अरू धेरै पर्फर्मेन्स दिए नै हुन्थ्यो भन्ने म व्यक्तिगत मलाई लाग्यो, हजुरले तर त्यो गर्नु भएन।
हजुर हजुर हो। ए त्यो चाहिँ कस्तो थियो त भन्दा जिटेनको क्यारेक्टर दिएँ, त्यसपछि त मैले अरू पर्फर्म गरेँ नि त। हाम्रो कस्तो थियो त भन्दा टप 5सम्म चाहिँ टपिक दिने, उहाँहरूले टपिक दिनुहुन्थ्यो, हामीले त्यो टपिकमा चाहिँ लेख्थ्यौँ। टप 5 पछि चाहिँ उहाँहरूले फ्री छोडिदिनु भयो, त जेमा स्ट्रङ छस् त्यसैमा काम गर। अनि मेरो चाहिँ कस्तो त स्ट्यान्डअप कमेडीमा त स्ट्रङ छस् भन्ने कुरा आयो क्या, त्यो पनि अझ पोलिटिकल कन्टेन्टमा। ठिकै छ, त्यही आफ्नै स्ट्रेन्थलाई चाहिँ पक्रियौँ न त, किन रिस्क लिने, लास्ट फाइनलमा गएपछि त रिस्क नलिउँ, बरु पछि गर्न सकिन्छ, सो सकिएपछि अब अरू सोहरू पनि त आउँदैछ, त्यसमा क्यारेक्टर गर्न सक्छु मैले, अरू थुप्रै कुराहरू गर्न सक्छु भनेर चाहिँ रिस्क नलिएको।
जानेकै मुभहरू प्रयोग गरौँ भनेर होइन, एउटा खेलाडीले पनि चाहिँ जब चाहिँ पेनाल्टीतिर पुग्छ त्यहाँनिर त उसले हानिरहेको किक नै हान्नु पर्यो, नयाँ किकहरू देख्न थाल्यो भने फेरि चुक्न सकिन्छ।
एकदमै हो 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 नि त, हो हो त्यही नै हो। हजुरले हेर्नुभयो भने जस्तै मैले स्ट्यान्डअप कमेडी गरिरहेको थिएँ होइन, सुमन कोइराला उसको चाहिँ के त क्यारेक्टर बेस्डमा चाहिँ बवाल देखिन्थ्यो, उसले क्यारेक्टरै गरिरहेछ। खबाबु स्टोरी टेलिङ, उसको स्टोरी टेलिङै छ भन्नाले आफ्नो स्ट्रेन्थ पक्रेको हो खासमा फाइनलसम्म चाहिँ।
ओके, त्यो हुँदाखेरि तिनजनामा विविधता पनि पाइयो र डिफ्रेन्स पनि पाइयो।
हजुर हो।
कमेडी च्याम्पियनको त्यो माहौललाई सम्झेन, त्यहाँभित्र के के घटना घटेका छन् जुन तपाईँको जीवनभरिलाई चाहिँ एउटा सम्झना लायक छन्, साथीहरूसँगको, जजहरूसँगको कुनै एउटा इन्सिडेन्ट अथवा एउटा बाहेक धेरै पनि हुनसक्छ, किन भन्दा तपाईँहरू एउटा रियालिटी गायन रियालिटी सोमा गए होइन, किनकि त्यहाँ भनेको अलवेज चाहिँ रमाइलो वातावरण हुन्छ जस्तो फिल हुन्छ हामीलाई चाहिँ।
अब इन्सिडेन्ट हजुर हजुर होइन हजुर हो, एकदमै रमाइलो त रमाइलो हुन्थ्यो होइन। जस्तै हामी स्टेज पछाडि बस्दाखेरि नै रमाइलो हुन्थ्यो क्या। पहिला हामी 24जना बसेको थियौँ स्टेज पछाडि, त्यसपछि हामी 15जना बस्यौँ, 10जना बस्यौँ, लास्टमा हामी 3जना थियौँ क्या। हामी 3जना मात्र छौँ, खै अरू त छैन, कस्तो फिल आइरहेको थियो कि भन्नाले त्यत्रो मान्छे थियो, 3जनामा आइपुग्यो, त्यो नै एउटा रमाइलो क्षण भइदियो कि। उहाँहरू मिस हुनुभयो भने दुःख पनि थियो त्यो बेला।
तपाईँहरूले पर्फर्मेन्स गर्दा चाहिँ के छ, त्यहीँ कमेडी च्याम्पियनले कहीँ कतै राख्नु भएको थियो अथवा तपाईँहरू आफ्नो स्वस्फूर्त हिसाबले कतैबाट जानुहुन्थ्यो?
हामी पछाडिबाट जान्थ्यौँ, स्टेज पछाडिबाट जान्थ्यौँ, जस अगाडि इन्ट्री हुन्थ्यो, हाम्रो नामहरू बोलाइन्थ्यो, त्यसपछि हामी गएर अगाडि बस्थ्यौँ।
मैले भन्न खोजेँ कहीँ होटेलतिर हजुरहरूलाई राखिएको थियो?
ए त्यो भन्नुभएको त्यो चाहिँ कस्तो थियो त भन्दा हाम्रो सिभिल होममा राखिन्छ, यता नैकापमा सिभिल होम छ, उहाँहरूले चाहिँ एउटा घरमा राख्नु भएको थियो, तर नेसेसरी थिएन, बस्न मन लाग्छ भने बस्नु, लाग्दैन भने बाहिरै बस्नु भन्ने थियो। अरू साथीहरू बस्नुभयो, म चाहिँ रुममै बसेँ जे होस्।
हिमेष पन्त, सन्तोष पन्त यहाँ धेरैले सपोर्ट गर्नुहुन्छ भनेर पनि भन्नुहुन्छ हजुरले त्यहाँ आइरहेको कुरो पनि।
हजुर ए हो हो, त्यो मैले एकदमै धेरै देखेको, किनकि ए हिमेष पन्तलाई चाहिँ सन्तोष पन्तले लगिरहेको छ है भन्ने एकदमै धेरै कमेन्ट देखिरहेको थिएँ मैले होइन, जुन युट्युबतिर धेरैले भन्नुभएको थियो। अब वास्तवमा त्यो होइन, यो चाहिँ अडियन्सले नै डिसाइड गर्ने कुरा, एकदमै फेयर हुन्छ त्यहाँ, भोटिङले नै डिसाइड गर्ने हो होइन।
ओहो।
सन्तोष पन्तले यदि चाहनु भयो भने त अरूलाई लानुहुन्थ्यो होला, मभन्दा उहाँले अरू मनपर्ने कन्टेस्टेन्टहरू पनि हुनुहुन्छ क्या होइन। खबाबुलाई नै एकदमै मन पराउनुहुन्छ उहाँले। त्यो पन्त पन्त भएर यसमा केही फरक चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ केही पनि हेर्नु, यदि कसैले चाहन्छ भने, हेर्न चाहन्छ भने त्यो एकदम फेयर छ। हाम्रो केही रिलेसन पनि छैन, न मेरो उहाँ हजुरबा हो न केही पनि होइन होइन। खासमा हामी पन्त मात्रै, सरनेम चाहिँ एउटै परेर त्यस्तो भन्नुभयो होला।
तपाईँ त करोडपति भइसक्नु भयो नि होइन? खासमा त त्यो तपाईँलाई 20-21 लाख जित्नुपर्ने आवश्यकता छैन। मनोज दाईले त तपाईँलाई करोडका करोड दिइरहनु भएको छ, कति करोड पाइयो होला?
करोड करोड दिनुभएको छ हजुर हो, तर त्यो चाहिँ बोलीको मात्र करोड रहेछ होइन, त्यो जोकको चाहिँ मूल्याङ्कन मात्रै रहेछ। जे होस् पैसा भन्दा पनि जोकको मूल्याङ्कनले करोड करोड पाउनु पनि ठिकै हो, एकछिनको लागि ठिक हो, तर भविष्य चलाउनको लागि त अर्कै करोड चाहिने रहेछ, रियल करोड चाहिने रहेछ।
आशावादी कतिको हुनुहुन्छ अब मैले जित्छु होला भन्ने?
यदि दर्शकहरूको एकदमै साथ पाइयो भने जित्ने सम्भावना छ। मेरो अस्ति लास्ट टाइमको पर्फर्मेन्स पनि एकदमै मन पराउनु भएको छ होइन, एकदमै दामी छ। मैले कमेन्ट पनि चेक गरेको थिएँ होइन, कमेन्टमा एकदमै राम्रो आएको छ क्या, बवाल गर्नुभयो, फाइनलमा जस्तो चाहिन्थ्यो त्यस्तै पर्फर्मेन्स दिनुभयो भन्ने कुरा छ। उहाँहरूको सपोर्ट पाइयो, राम्रो भोट आयो भने त अभियसली जितिन्छ,
अबको डिसिजन कसरी हुन्छ कि सम्पूर्ण रूपमा भोटकै त होइन होला?
एकदमै 100% भोट। उहाँहरूले जसलाई बढी भोट हाल्नुहुन्छ दर्शकहरूले त्यसैले जित्नुहुन्छ।
जजहरू त रुष्ट हुनुहुन्छ त यो कुराले होइन?
हो हो, सबैजना होइन, एक दुईजना चाहिँ रुष्ट हुनुहुन्छ। अब सोको नियमै यस्तै छ खासमा। हामीलाई पनि यसरी जित्नुको खुसी चाहिँ छैन, किन भन्दाखेरि खुसी भन्नाले यो प्याटर्न चाहिँ ठिक लागेको छैन। किन भन्दाखेरि एउटाले जति पनि भोट गर्न मिल्ने भयो नि त, यहाँ त पैसाकै कुरो छ, जोसँग पैसा धेरै हुन्छ, जसले पैसा बढी उठाउँछ उसैले जित्छ, यो त कन्फर्मै हो।
हो,
त्यही भएर हामीलाई पनि यो प्रोसेस चाहिँ चेन्ज हुनुपर्छ आगामी दिनहरूमा जस्तो लाग्छ।
जस्तो धेरै रियालिटी सोहरू चलिरहँदाखेरि त्यो कुरा अलिक छायामा पर्छ।
हजुर
जस्तो भोइस अफ नेपालको कुरा गर्दाखेरि फर्स्ट विनरले हाम्रो सिडी विजयले कार नपाएको कुराहरू मिडियामा आयो, उपहारै नपाएको कुराहरू आयो, जबकि धेरै प्रतिस्पर्धीहरू निशान्त भट्टराईको बुवाले कति पछिसम्म पनि मिडियामा आएर म ऋणमा छु भनिरहनु भएको थियो।
ए हो हो हो
हिमेशले भोट गर्न चाहिँ के छ अब आफ्नो गरिब बुवा आमाको सहारा लिने, ऋण लिने, अथवा चाहिँ अरू प्रतिस्पर्धीले भोट गर्नलाई त्यसरी ऋण लिने भन्ने चाहिँ कतिको जायज हुन्छ होला कि?
हजुर। अब ऋण लिने कुरा चाहिँ यो चाहिँ हुन सक्दैन मेरो चाहिँ, किनकि अलरेडी ऋण छ भने फेरि ऋण लिन त सकिन्न होइन, त्यस्तो छ। हामी ऋण चाहिँ गर्दैनौँ, जोस् दर्शकहरूले जति सहयोग गर्नुहुन्छ त्यही अनुसार हुन्छ।
त्यही हो,
यदि दर्शकहरूले मलाई थर्ड बनाउनुहुन्छ भने त्यसैमा म चित्त बुझाउँछु। लोन सोन गर्ने काम यो चाहिँ हुँदैन, छैन।
छैन भनेर एउटा प्रतिस्पर्धाको पनि चाहिँ अलिकति नमिठो लेभल भनौँ न, कि धेरैभन्दा धेरै पैसा उठाएर भोट गरेर अनि त्यसरी जित्छु भन्ने खालको त्यो छैन हिमेशलाई।
हजुर हो, त्यो छैन, छैन, छैन।
दर्शकले जे डिसिजन दिनुहुन्छ, जति माया दिनुहुन्छ त्यो पर्याप्त छ।
हजुर हो, उहाँहरूकै मायाले, सपोर्टले र भोटले गर्दाखेरि म टप 3मा पुगिसकेको छु होइन। अब उहाँहरूले जिताउन चाहनुहुन्छ भने म जित्न तयार छु।
विजेता भयो भने के के पाइन्छ?
विजेता भयो भने 25 लाख क्यास र 25 लाख बराबरको कार छ, त्यसमा ट्याक्स डिडक्सन हुन्छ, त्यही नै हो। वर्ल्ड टुर त छँदैछ टप 3लाई।
वर्ल्ड टुर छँदैछ, वर्ल्ड टुर छँदैछ।
हजुर
एउटा सुन्दर भविष्य तपाईँको साथमा छ, हातमा छ र दर्शकहरूको माया पक्कै पनि यति बेला जरुरी छ।
हजुर हजुर, एकदम
र सँगै यो जित्नु मात्रै फेरि जीवनको ठुलो उपलब्धि होइन, त्यसपछिको सङ्घर्ष मैदानमा त जानु नै छ होइन।
होइन,
सङ्घर्षको मैदान भने त्यसपछि सुरु हुन्छ नि असली मैदान त।
एकदमै हो, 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 सही हो। हजुर
यहाँ कति टप लेभलका रियालिटी सो जितेका विजेताहरू पनि अहिले थन्केर बस्नु भएको छ।
हो, 6मा आउट हुनुभएका, 7मा आउट हुनुभएका चाहिँ अगाडि हुनुहुन्छ अहिले। मैले आफूले पनि देखिरहेको छु होइन। अब च्याम्पियन पछि चाहिँ हामीले कति मिहिनेत गर्छौँ भन्ने कुरामा पनि डिपेन्ड रहन्छ। जस्तै अब मैले चाहिँ च्याम्पियनमा चाहिँ टप 3मा आएँ, अब मिहिनेत गर्नु पर्दैन, अब म किन किन गर्नु पर्यो भन्ने त्यो सोचाइ आयो भने ममा, म त गइ नै त्यो होइन, म टिक्नै सक्दिनँ। तर त्यो सोचाइ चाहिँ म आउँदैन भन्नेमा चाहिँ विश्वस्त छु कि म कन्टेन्ट लेख्ने मान्छे हो, कन्टेन्ट लेख्छु, पर्फर्म गर्छु, जस अहिले जति गरिराखेको छु त्योभन्दा बेटर चाहिँ गर्छु नै।
तपाईँ जिटेन भएर एक्ट गर्नुभयो, तपाईँलाई ऱ्यापप्रति पनि धेरै झुकाव छ भन्ने सुने मैले।
एकदमै हजुर हो, ऱ्याप पनि हान्छु म।
ऱ्याप पनि हान्नुहुन्छ छ तपाईँको कुनै ऱ्याप अहिले सम्झना? आफ्नै हो, आफ्नै गर्नुहुन्छ कि अरू?
ऱ्याप भन्नाले आफ्नै, म आफ्नै ऱ्याप गर्छु, अरूको गर्दिनँ।
ए
जस्तै मैले उसमा नै हानेको थिएँ, त्यही जिटेनको रोलमा पनि हान्थेँ, याद छैन होला।
ए ओके ओके, त्यहाँ बिचमा एउटा थोरै टुक्रा गाउनुभएको थियो।
त्यही हो हो। मैले एउटा फेमिनिस्ट टाइपको, म चाहिँ होइन पुरै फेमिनिस्ट टाइपको ऱ्यापर हो नि होइन, महिला चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो पुरै मान्यता हो क्या भन्ने थियो होइन। अनि त्यो फेमिनिस्ट टाइपको ऱ्याप थियो भनौँ यहाँ।
हुन्छ।
धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, महिलामाथि धावा पोलेको झार्दिन्छु म दारा। पुरातन युगको खोला तर महिलाको योगदान मनन गर आफै पञ्च नारा, अनुराधा र पुष्प जस्ता नारी जन्मी पन्छन् यहाँ तारा। महिला र पुरुष हुन् या भेडा र च्याङ्ग्रा, आज एक रथका दुई पाङ्ग्रा, मार्ग पहिचान गरी रथलाई रन्क्याउनु छ, पुरातनवादी विचारधारालाई थन्क्याउनु छ, पुरुषकै बेगमा महिलालाई पनि लम्क्याउनु छ, हजारौं महिला प्रतिबिम्बका तारा चम्क्याउनु छ भन्नेवाला थियो।
सन्दीप लामिछानेले विकेट लिइरहँदाखेरि गीत पनि गाइरहनु भएको थियो, एक दुईवटा गीत उहाँको सुनेको छु।
हजुर हो,
भोलि बिहान कमेडी पर्फर्मेन्स दिइरहँदाखेरि हिमेष पन्तको ऱ्यापहरू पनि सुन्न पाइन्छ कि हामीले अफिसियल्ली?
एकदमै सुन्न पाइन्छ। म लेख्न मन पनि पर्छ मलाई होइन, राइमिङ, जुन राइमिङ मिलाउने हुन्छ, ऱ्यापको प्याटर्न हुन्छ, मलाई मनपर्छ कि। कमेडी गर्दै गर्दै मैले ऱ्याप, अझ मैले स्ट्यान्डअप कमेडी पनि मलाई मेरो मनपर्ने विषय भनेको राजनीति हो, त्यसपछि ऱ्याप पनि हो। ऱ्यापमा पनि मैले थुप्रै कमेडीहरू गरेको थिएँ पहिला। ऱ्याप त म लेख्छु नै लेख्छु, त्यसपछि पर्फर्म पनि गर्छु कमेडी सँगसँगै।
ओके, आएका कलाकारहरूले दिएको विशेष तपाईँलाई सजेसन, विशेष माया सम्झिँदाखेरि चाहिँ त्यहाँ पाहुना कलाकारहरूको को कसको याद छ?
सबैजना जति पनि आउनुभयो उहाँहरू सबैले नै माया गर्नुभएको छ। मैले सम्झिँदा चाहिँ सन्दीप लामिछाने, उहाँले पनि एकदमै मन पराउनु भयो होइन। जिटेन भन्नेमा मैले उहाँको जोक पनि गरेको थिएँ, तपाईँलाई याद छ कि छैन?
ए भन्नुहोस् त।
जुन चाहिँ जिटेनले चाहिँ भन्छ होइन, मलाई चाहिँ फोन आएको हुन्छ क्या, जस्तै पोखराबाट सोको लागि फोन आएको हुन्छ, मैले कल गर्छु होइन, सोमा चाहिँ क्या सन्दीप लामिछाने ब्रो पनि आउनु रे, किन नचिन्नु क्या सन्दीप ब्रोलाई होइन, सन्दीपको र मेरो करियर चाहिँ उस्तै उस्तै छ क्या होइन, ऊ चाहिँ डल्लो फ्याँकेर चम्क्यो होइन, म चाहिँ डल्लो खाएर चम्क्यो क्या भन्नेवाला थियो।
ओके, भनेपछि धेरै एउटा चाहिँ ज्ञानहरू, सिपहरू, माया बटुलेर तपाईँ टप 3 सम्मको यात्रा तय गर्नुभएको छ।
हजुर
धेरैले रुचाइएको प्रतिस्पर्धी हो, त्यसै यहाँ आउन सम्भव थिएन र यो माया, यो साथ तपाईँलाई अझै रहन्छ।
हजुर
कार सिक्नुभयो? कार चलाउन?
कार मैले सिकेको छैन, मैले बाइकको ट्रायलमै फेल भएको मान्छे हो हुन चाहिँ, तर पनि टप 3मा गयो।
तैपनि त अब कार आउँदाखेरि त सिक्न पऱ्यो नि।
सिक्न त पऱ्यो, अब आउँछ कि आउँदैन भन्ने कुरो दर्शकहरूले डिसाइड गर्नु।
त्यहाँ यहाँसम्म आइयो भनेपछि त त्यो किन्न आउला भन्ने एउटा ढुक्क हिसाबले पनि बस्न त पऱ्यो।
त्यो पनि हो, अब सिक्नु पर्ला, सायद सिक्नु पर्ला।
25 लाखको चाहिँ के गर्ने?
25 लाख नै त नआउला, त्यसमा ट्याक्स पनि कट्ला होइन, ओलीबाले ट्याक्स लाउनु भएको छ धेरै नै। आयो भने त एउटा राम्रै कामको लागि चाहिँ गर्नु पर्ला। जुन हुन्छ नि सामाजिक कामको लागि पनि केही सपोर्ट गरौँ भन्ने नै छ। मलाई त्यस लागि त सामाजिक कार्यमा पनि मेरो एकदमै त्यो चाहना चाहिँ छ।
हो है, कति राम्रो।
जे होस्,
ल ठिक छ। अब हिमेशको यो जोसलाई नमार्नका लागि पक्कै पनि हामी मिलेरै सामाजिक काम गर्न सकिन्छ हिमेश, होइन?
मैले पनि त्यही भन्न खोजेको थिएँ दाइ, ठ्याक्कै हजुरले पनि गरिरहनु भएको छ, हजुरलाई शुभकामना पनि छ त्यसको लागि।
पछि ल हजुर, हस्, thank you so much. र हजुरलाई पनि धेरै धेरै शुभकामना। आजको यो इन्टरभ्यू पक्कै पनि हिमेशको सङ्घर्षको कुराहरू र चाहिँ कमेडी च्याम्पियनका विविध सम्झनाहरू साथमा हामी सफल भयौँ होला भन्ने लाग्छ। अन्तिममा म भन्न चाहन्छु यही कुरा कि हिमेश र चाहिँ तिनजना प्रतिस्पर्धीहरू जो अरू दुईजना हुनुहुन्छ उहाँहरू एक से एक हुनुहुन्छ। सबैको माया पाएर यो जित्नु नजित्नु कुरा आफ्नो ठाउँमा, पछि यो सोको समाप्तिपछि पनि चाहिँ दर्शकहरूको मन जित्दै कमेडी क्षेत्रका तीन नक्षत्र भएर चाहिँ त्रिनेत्र भएर चाहिँ यी तिनजनालाई देख्न पाइयोस्, हामी यही चाहन्छौँ। यसपछिको सोच केही छ तपाईँको?
मेरो चाहिँ त्यही नै हो, कमेडीलाई चाहिँ निरन्तरता दिने नै हो, त्यही नै हो अरू सोच त।
त्यही हो। ल, त्यसको लागि पनि शुभकामना तपाईँलाई।
Thank you दाइ।
सम्भवतः आजको बसाइमा मैले सब धेरैभन्दा धेरै कुराहरू चाहिँ समेटेँ होला। अन्तिममा आफ्ना प्यारा दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई मेरो नमस्ते छ। हजुरहरूलाई चाहिँ मेरो कमेडी मनपर्छ भने, अरूको कमेडी मनपर्छ भन्ने ठिकै छ, मेरै मनपर्छ भन्ने छैन। कमेडीको टेस्ट चाहिँ फरक हुन्छ कि, कसैलाई कुन मनपर्छ कसैलाई अर्को मनपर्छ, त्यसमा केही छैन। हजुरहरूलाई मेरो कमेडी मनपर्छ भने हजुरहरूले भोट चाहिँ हाल्नै पर्छ होइन। भोट नहाल्ने, कमेडी हेरेर इन्जोय गर्ने, भोट चाहिँ नहाल्ने, यो चाहिँ एकदम मान्ने चाहिँ हुँदैन हामीलाई होइन। त्यो चाहिँ हजुरहरूले भोट गरिदिनु होला मेरो कमेडी मनपर्छ भने। नेपालमा हुनुहुन्छ भने ई सेवाबाट भोट हाल्न सक्नुहुन्छ र नेपाल बाहिर हुनुहुन्छ भने सित्तैमा 24 घन्टामा 4 भोट, फेरि अर्को 24 घन्टामा 4 भोट गरेर हालिरहन सक्नुहुन्छ। र मनपर्छ भने हालिदिनु होला। खबाबु मनपर्छ भने उहाँलाई हालिदिनु, कोइराला मनपर्छ भने कोइरालालाई हालिदिनु, त्यही नै भन्न चाहन्छु।
त्यही नै। ओके, धेरै धेरै शुभकामना छ।
हजुर हुन्छ दाइ, thank you.
छुट्टिन्छ है त। हस्, thank you.